त अहिले हामी हेर्दैछौँ कान्ति लोकपथलाई र कान्ति लोकपथको यो लेन डाँडाबाट चाहिँ हामी देख्न सक्छौँ यो फास्ट ट्र्याकको अहिले निर्माणाधीन पुल र जुन पुल यति ठुलो छ कि हामी हेर्न सक्छौँ धरहराभन्दापनि अग्लो गगनचुम्बी चाहिँ पुलहरू, विशेष प्रकारका पुलहरू अहिले फास्टट्र्याकमा बनिरहेका छन्। र हामी हेर्न सक्छौँ यता टनेलबाट निस्कने बित्तिकै र एन्ट्री गर्ने बित्तिकै यस्ता पुलहरूद्वारा एउटा टनेलबाट अर्को टनेललाई जोड्ने गरिएको छ। र यसरी यो राष्ट्रिय गौरवको तराई मधेस द्रुत मार्ग चाहिँ यसरी बनिरहेको छ र हामी अहिले हेर्दैछौँ कान्ति लोकपथबाट। र अहिले हामी हेर्दैछौँ यो विशेष प्रकारको पुल, जुन पुलले चाहिँ यता धेद्रे, यो कुनाको धेद्रे र यताको लेन डाँडा टनेललाई चाहिँ जोड्ने काम गर्दछ। र हामी हेर्न सक्छौँ यो पिलरहरू उठाइसकेको अवस्था छ भने अब माथि चाहिँ बक्स चाहिँ राखेर चाहिँ जोड्न बाँकी छ। र हामी हेर्न सक्छौँ एउटा, दुईटा, तिनवटा बक्सहरू चाहिँ जोडिसकिएको अवस्था छ भने अरू अझै जोड्ने अवस्थामै अघि बढिरहेको छ। र यस्तो दृश्य हामी हेर्न सक्छौँ, काम भइरहेको दृश्य छ। लेन डाँडा र धेद्रे टनेललाई जोड्ने यो विशेष प्रकारको पुल हामी हेर्दैछौँ अहिले। र यसरी यो कन्स्ट्रक्सन साइटमा हेर्दा चाहिँ हामीलाई अलि अचम्म पनि लाग्छ, किनभने नेपालमा यस्ता प्रकृतिका कामहरू भएका छैनन् र पूर्वाधार निर्माणमा चाहिँ हामी उही ढुङ्गेनी युगमा भइरहेको बेलामा यसरी यो फास्ट ट्र्याक चाहिँ अहिले यसरी बनिराख्नु चाहिँ राष्ट्रिय गौरवकै कुरा हो र नेपालीहरूको सबैको लागि एउटा गौरवको विषय पनि हो। र यसले चाहिँ भविष्यमा हामी चाहिँ पूर्वाधार चाहिँ कसरी अगाडि बढाउने, कसरी निर्माण अगाडि बढाउने, कसरी चाहिँ टनेल संरचनाहरू बनाउने, कसरी यस्ता विशेष प्रकारका पुलहरू बनाउने भन्ने पाठ पनि हामीले पढेका छौँ यसै फास्ट ट्र्याकबाट। खालि यसको निर्माण चाहिँ अलिकति द्रुत गतिमा भइदिए चाहिँ अझै राम्रो हुन्थ्यो भन्न चाहन्छौँ हामी। र हामी हेर्न सक्छौँ यता दुईटा डाँडा छन् र उता केही पनि छैन र यता टनेल छ, यता अर्को टनेल छ र यता बिचमा यो पुल छ र यो अचम्म लाग्दो दृश्य छ यो लेन डाँडाको। र हामी सबै नेपालीका लागि यो बिल्कुलै नयाँ कुरो हो, नयाँ टेक्निक हो। र हुन त बाहिर देशमा चाहिँ यस्ता कायापलट गर्ने चाहिँ परियोजनाहरू भइसकेका छन्, तर नेपालको लागि तराई र मधेसलाई जम्मा एक घन्टामै जोड्ने यो सडक चाहिँ एउटा विशेष सडक हुनेछ, यसमा कुनै सन्देह त छँदै छैन। र यसरी चाहिँ काम अघि बढिरहेको छ, अझै कामले तीव्रता पाओस्, तोकिएकै समयमा चाहिँ काम सम्पन्न होस् भन्न चाहन्छौँ हामी। बगुवा 26 किलोमिटर, लेनडाँडा 2 किलोमिटर भनिएको यो स्थान कान्ति लोकपथको स्थानबाट फेरि हाम्रो आकर्षक चाहिँ यता लेनडाँडा र धेद्रे चाहिँ टनेलको चाहिँ दृश्य देख्न सक्छौँ हामी। र हामी हेर्न सक्छौँ यो चाहिँ लेनडाँडा टनेल भयो र उता कुनाको चाहिँ धेद्रे टनेल भयो र बिचमा चाहिँ यो विशेष प्रकारको पुल छ र उता धेद्रेको एक्जिट पोइन्टमा पनि फेरि अर्को पुल चाहिँ बन्दैछ र बिचमा चाहिँ सानो ट्र्याक पनि छ। र अलिकति जुम गरेर हामी हेर्न सक्छौँ धेद्रेको एक्जिट र एन्ट्री पोइन्ट छ। त्यो आउने बित्तिकै यता पुलहरू भइहाले, त्यसपछि बिचमा चाहिँ यो डाँडाहरू चाहिँ काटेर समाएर चाहिँ माथि चाहिँ यो स्लोप म्यानेजमेन्ट गरिएको छ। त्यसपछि फेरि यो लेन डाँडाको एन्ट्री पोइन्टमा चाहिँ जोड्नको लागि फेरि अर्को विशेष पुल बनेको छ। र यसरी चाहिँ नेपालको राष्ट्रिय गौरवको परियोजना काठमाडौँ तराई द्रुत मार्ग चाहिँ बन्दैछ। र यो हामीले उता पूर्वी एङ्गलबाट हेरेका थियौँ भने अहिले हामीले पश्चिम एङ्गलबाट चाहिँ यो पुललाई हेर्दैछौँ र यस्तो विशाल चाहिँ देखिन्छ यो पुल।